अनि तपाईँलाई के लाग्छ, सरकारले कडा दमनको बाटो किन रोज्यो होला? यो सत्ता बचाउनु हो कि एउटा समझदारी, एउटा चेतना, एउटा कम्प्यासन, करुणा नभएर हो कि? यो कारण चाहिँ किन यस्तो सरकारले अलिकति अब निर्दोष बच्चाहरू थियो नि त कतिजना त, कति निर्दोष बच्चाहरूले गोली खाएका थिए, यस्तो भएन एउटा स्थिति आइपुग्यो, सरकारको चाहिँ कहाँ चुक भयो त?
हो, तपाईँले भन्नुभएको एकदम ठिक हो। खासमा जसरी एमाले र काङ्ग्रेसको सरकार, तत्कालीन सरकार त्यति बेला त्यो थियो, त्यो चाहिँ नि तपाईँको माओवादीको सरकार ढलेर बनेको थियो। किनकि त्यो बेलामा चाहिँ तपाईँको दुई चारजना उद्योगपतिहरूदेखि लिएर हाम्रो मिडियाकै मान्छेहरू पनि समात्न थालिएको थियो। त्यो चाहिँ नि अलिकति उहाँहरूलाई अब उहाँहरूप्रति प्रहार भयो जस्तो लाग्यो कि के भयो होइन। त्यसपछि चाहिँ नि सरकार बनेको सरकार कुनै पनि हालतमा ठिक सरकार चाहिँ हुन सक्दैन थियो। त्यही भएर उहाँहरूले चाहिँ आफ्नो सत्ता बचाउन चाहिँ नि दमनको बाटो रोज्नु भयो।